1.5 मन्थ पहिले होइन, एक्ज्याक्टली यो ठाउँमा मैले एउटा भिडियो बनाएको थिएँ र त्यतिखेर विन्टर थियो। यो पुरै ब्याकग्राउन्ड जुन तपाईँ हेर्दै हुनुहुन्छ अहिले एक्ज्याक्टली यहाँ पुरै स्नो नै स्नो थियो र फुल पुरै यहाँ व्हाइट मात्रै देखिएको थियो है। सेतो स्नो बाहेक एउटा यहाँ हरियो घाँस पनि थिएन। एक्ज्याक्टली मैले यहाँ नै कार पार्क गरेर तपाईँहरूलाई मैले एउटा सानो टुर गराएको थिएँ र त्यो टुर स्पेसली मैले होइन विन्टर इन फिनल्यान्ड भने मैले एक्ज्याक्टली तपाईँहरूलाई कस्तो हुँदो रहेछ त विन्टरमा फिनल्यान्डको गाउँघर होइन, त्यो सिटीभन्दा हल्का टाढाको एरिया कस्तो हुँदो रहेछ भनेर तपाईँहरूलाई मैले एक्सप्लोर गराएको थिएँ। एक्ज्याक्टली आज 1.5 मन्थ पछि समर भर्खर भर्खर सुरु भएको छ र म एक्ज्याक्टली यही ठाउँमा छु। मैले कार त्यही पार्किङ गरेको छु र तपाईँहरूलाई म अहिले मेरो पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस्। म विन्टरको तपाईँहरूले हेर्नुभयो होला, मैले स्क्रिनसट राखिदिएको छु। अहिले यहाँ एकदमै हावा चलिरहेछ है, सो मेरो भोइस मेबी क्लियर नहुन सक्छ। र जुन तपाईँलाई म अहिले पछाडिको जुन ब्याकग्राउन्ड देखाउँदैछु नि, त्यतिखेर जस्ट 1.5 मन्थ अगाडि यहाँ पुरै स्नो थियो साथीहरू, फुल स्नो थियो है, यहाँनिर पुरै भरेका थिए, केही पनि थिएन, फुल व्हाइट ब्याकग्राउन्ड हुन्छ नि एउटा ब्याकग्राउन्ड जस्तो देखेको थियो। र आज जस्ट म यहाँ नियरली तपाईँको 45 मिनटदेखि यहाँ छु। मेरो अगाडिमा यो जुन जति पनि एरिया देख्दै हुनुहुन्छ एरिया, यो सबै अहिले ठुला ठुला ट्र्याक्टरहरू आएर लाइनमा एकचोटि यसले जोतेर गएछ है भर्खर। यो हो यहाँको एग्रिकल्चर पावर। यिनीहरूलाई म्याक्सिमम् 3 देखि 4 मन्थ पाउँछन् यिनीहरूले यहाँ एग्रिकल्चर गर्न है, यहाँ केही उब्जाउनको लागि। र म्याक्सिमम् यहाँ अहिले घाँस उत्पादन गर्ने टाइम भएको छ। तपाईँले मेरो अर्को भिडियो पनि हेर्नुभएको होला, मैले त्यसमा होइन यिनीहरूले कसरी 8 महिना पुग्ने घाँसको स्टक 3 महिनामा कम्प्लिट गर्छन् भनेर एउटा मैले भिडियो बनाएको छु है। साथीहरू, यो जोतेको जुन पार्ट छ नि है, यो माटोमा नियरली I think 40% सानो सानो ढुङ्गाहरू छन् है। तर जुन यो क्वालिटीले जोतेको छ नि यसलाई, यो माइन्ड ब्लोइङ छ। तपाईँको पुरा 3-4वटा मेसिन थियो है। I think त्यो ट्र्याक्टरहरूको नेपालमा 60 लाखभन्दा माथि पर्छ, सायद नेपालमा एभाइलेबल पनि छैन। मैले इन्डियाको सर्च गरी हेरेको थिएँ गुगलबाट, त्यहाँ नियरली त्यहाँको अलमोस्ट 35 लाख जति परेको थियो। मिस्दै भनौँ 55-60 लाख त डबल त पर्छ नै होइन, किनकि हाम्रो देशको तपाईँलाई ट्याक्स सिस्टम थाहै छ, त्यस्तो थियो है। अनि अहिले यिनीहरूले जम्मै जोतेर गए है, जम्मै जोतेर गए र मलाई 45 मिनट्समा अब त्यो ट्र्याक्टरहरू टाढा पुगिसकेका छन्। म तपाईँको त्यसको क्लोजमा गएर अर्को तपाईँलाई म भिडियो देखाउँछु। हेर्नु साथीहरू, जति तपाईँ अहिले हेरिराख्नु भएको छ नि यो सबैमा स्नो थियो कि त्यतिखेर है, पुरै स्नोले भरेको थियो। र अहिले हेर्नुहोस् कस्तो मजाले जोतेर यिनीहरू जाँदैछन्, कस्तो सिस्टमेटिक छ क्या। र यिनीहरू यो 2 मन्थमा, यो समरको जुन 2 मन्थको टाइम छ नि, यो 2 मन्थमा यिनीहरू पुरै स्टक कम्प्लिट गर्छन् क्या। नियरली 1 इयर्सको जति पनि वस्तुपालनहरू छन् होइन, एग्रिकल्चर जुन तपाईँको हुन्छ, गाई पालनदेखि यताउता है, सबैलाई पुग्ने घाँस यिनीहरू उत्पादन गरेर स्टोर गर्छन्। र त्यो रोल्सको टाइपमा हुन्छ, रोल हुन्छ तिनीहरूको। मैले तपाईँलाई अलमोस्ट सायद पहिलेको भिडियोमा पनि त्यो रोलहरू देखाएको छु है। एकदमै डिस्टान्समा छ यो ट्र्याक्टरहरू। मैले जुम गर्ने कोसिस गरेको छु। मेरो यो फोनको क्वालिटी हल्का त्यस्तो राम्रो छैन, जुमिङ क्षमता त्यस्तो राम्रो छैन, त्यही पनि तपाईँ हल्का हेर्न सक्नुहुन्छ होइन। 3-4वटा ट्र्याक्टरहरू त्यहाँ लागेको छ र मान्छेहरू पनि काम गरिरहेछन् है। यिनीहरूले यस्तो सिस्टमेटिक काम गर्छन् नि, आज पुरै कम्प्लिट गर्छन् यिनीहरूले यो।
साथीहरू, तपाईँले मेरो अघिको ब्याकग्राउन्ड हेर्नुभयो र एक्ज्याक्टली म त्यसको 3-4 किलोमिटर हटेर छु अहिले है। र मेरो अहिलेको ब्याकग्राउन्ड हेर्नुहोस्, अघिको जुन ग्राउन्ड थियो त्यो भर्खर जोतेको अवस्था थियो भने अहिलेको जुन तपाईँ मेरो ब्याकग्राउन्ड हेर्दै हुनुहुन्छ यसमा अलरेडी घाँस लगाइसकेको अवस्था छ है। र यो घाँसहरू एकदमै अलमोस्ट पुरै कलरफुल ग्रिन ग्रिन देखिएको छ है। यो घाँसहरू म तपाईँलाई यहाँदेखि देखाउन चाहन्छु, हेर्नुहोस् यस्तो टाइपको घाँस छ है, यस्तो टाइपको घाँस छ पुरै होइन, मजाको पुरै टाढा टाढासम्म हेर्नु न पुरै ग्रिन छ है, घाँसले भरिएका छन् यो मैदानहरू है। र तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ पर होइन सेतो सेतो हल्का ब्याकग्राउन्ड भर्खर त्यो जोतेको अवस्था थियो नि, म त्यहाँ थिएँ एक्ज्याक्टली त्यतिखेर। र 2 दिनपछि आउँदाखेरि नि एक्ज्याक्टली त्यसमा तपाईँ यस्तो होइन, र एक्ज्याक्टली 10 दिनपछि आउँदा म त्यो जुन तपाईँ सेतो सेतो देख्दै हुनुहुन्छ त्यो यस्तो हरियोमा कन्भर्ट भएको हुन्छ। यो हो डेभलपमेन्ट, यो हो टेक्नोलोजी। र यो पोसिबल भयो कसरी?
टेक्नोलोजीले गर्दा, मेसिनले गर्दा है। सो कुनै पनि कन्ट्रीलाई नि सर डेभलप हुनका लागि धेरै चिज चाहिन्छ क्या, धेरै चिज चाहिन्छ होइन। टेक्नोलोजी चाहिन्छ, मेसिन चाहिन्छ, वे चाहिन्छ, कुन तरिकाले हामी गर्दैछौँ होइन। अब यहाँ हेर्नुहोस् न, यो फिनल्यान्ड जस्तो कन्ट्री स्नोले भरेको हुन्छ है 7-8 महिना, र यिनीहरूले टाइम पाउने भनेको म्याक्सिमम् 3 महिनादेखि 4 महिना हो। र 3 देखि 4 महिनामा यसरी उत्पादन गर्नु एग्रिकल्चर भनेको यो पनि एउटा इक्जाम्पल नै हो के। त्यही भएर युरोप युरोप भएको है, युरोप युरोप भएको। र यसमा 4-5वटा ट्र्याक्टर थियो अघि जोतिरहेको बेला, र हरेक ट्र्याक्टरमा एउटा एउटा त्यसका ड्राइभर थिए, बाँकी एउटा पनि कामदार थिएनन्। मिन्स फुली अटोमेटिक। एउटा मेसिनले जोतिरहेको थियो, अर्को मेसिनले त्यसको पछाडि पछाडि त्यसलाई फोड्ने काम गरिरहेको थियो, र त्यसको पछाडिको मेसिनले त्यसलाई प्लेन गर्ने, सर्फेसलाई प्लेन गर्ने काम गरिरहेको थियो। यो डिफ्रेन्स छ साथीहरू है। र मैले आज तपाईँहरूलाई यो एक्सप्लोर गर्नुको रिजन पनि त्यही हो कि कुनै पनि एउटा कन्ट्रीमा होइन, जस्तै यो एउटा इक्जाम्पल बन्न सक्छ क्या, जस्तै युरोपका कन्ट्रीहरूमा होइन, जस्तै फिनल्यान्ड जस्ता कन्ट्रीहरूमा कसरी एग्रिकल्चर गर्छन् त, जहाँ यस्तो चिसो छ है, -22 -30 डिग्रीका टेम्परेचरहरू भएको ठाउँमा कसरी उत्पादन गर्छन् त भन्ने कुरा हुन्छ है। र हेर्नुहोस् त कस्तो मजाको छ होइन, मजाको हावा चल्दैछ अहिले, र कस्तो मजाको देखिरहेछ ब्याकग्राउन्ड भन्नुहोस्। भने यस्ता कन्ट्रीहरू जुन कन्ट्रीहरूमा होइन, म त यो देशहरूलाई है गडले सरापेको भन्छु क्या, सिरियसली गडले सरापेको देशहरू हो। हाम्रो देश भनेको नि गडले श्रृङ्गार गरेर पठाएको देश हो, तर हामीले त्यो श्रृङ्गारलाई इज्जत गर्न सकेनौँ क्या, त्यसलाई हामीले युटिलाइज गर्न सकेनौँ होइन। यहाँ 3 महिना खेती गरेर सबै उत्पादन गरेर स्टोर गर्न सक्छन् भने जुन देशमा हामी जन्मेका छौँ त्यो देशमा त अलमोस्ट 12 महिना केही न केही उत्पादन गर्न सकिन्छ। पानीको भण्डार छ, हावा छ, एकदम म्याचिङ हुने हावा छ, पानी छ, सबै थोक छ नि। के छैन? एउटा राम्रो गभर्मेन्ट छैन, र त्यो गभर्मेन्टले जनताको हितमा काम गर्न सक्ने तिनीहरूमा क्षमता छैन, क्यापेसिटी छैन, त्यति हो। यहाँ के छ, देश जस्तो भए पनि यहाँको गभर्मेन्टले कसरी गर्ने हो, कुन सिस्टममा गर्ने हो, डेभलप कसरी युटिलाइज गर्ने हो मेसिनहरूलाई, त्यो चिज तिनीहरूले जानेका छन् के। यही हो साथीहरू डिफ्रेन्स।